स्वस्थ जीवन र प्रार्थना। सेप्टेम्बर 29 मा विश्व मुटु दिवस मनाइन्छ। संसारभरकै तथ्याङ्क हेर्ने हो भने मुटु रोग मृत्युको प्रमुख कारणमध्ये पर्छ। यो रोगबाट मर्ने मध्ये 80% गरिब राष्ट्रका हुने गर्छन्। त्यसैले यसमा कमी ल्याउन आवश्यक छ। स्वस्थ रहन जसलाई पनि मन लाग्छ। यद्यपि संसारमा कोही पनि पूर्ण स्वस्थ रहन भने असम्भव छ। समयान्तरसँगै हाम्रो सरदर आयु पनि बढेको छ, तर यससँगै कुनै न कुनै प्रकारको रोग पनि बढेको छ। अधवयस अगाडि वा पछाडिको उमेर जसको हेरे पनि प्रेसर, चिनी, मुटुको रोग, ढाड दुखाइ, जोर्नी दुखाइ, मुटु हल्लने, टाउको चर्कने आदि नपाइने कमै होलान्। हामी यी समस्याबाट टाढा रहन चाहन्छौँ र सोका लागि भगवानसँग नित्य प्रार्थना पनि गर्छौँ। तर प्रार्थना गर्ने बेलामा आफ्नो जिम्मेवारी भने खर्लप्पै बिर्सन्छौँ। बिहानैदेखि दुध चिनी भएको चिया, मिल्यो भने जेरी स्वारी, दाल भात तरकारी मासु, दिउँसो चिउरा तरकारी वा मोमो चाउमिन, पिज्जा, समोसा, बेलुका थाकेर आएपछि मस्तसँग मासु भात वा पनिर तरकारी, भात वा दुध दही वा अन्य मिष्ठान्न परिकार। अझ भोज भतेर भयो भने त खानेकुराको परिकार र मात्राको कुरै गर्नु परेन। यी सबै खानेकुरा जोड्दा हाम्रो शरीरलाई आवश्यकभन्दा दोब्बर एकै दिन खाइदिन्छौँ। अब त्यो चाहिने भन्दा बढी खानेकुरा चिल्लो चिनीका रूपमा कहाँ गएर बस्थे त? दिसा पिसाबाट सबै निस्कँदैन अनि जम्यो रक्तनली, कलेजो र अन्य ठाउँमा। रक्तनली जहाँ पनि हुन्छ, मुटु, मस्तिष्क, मृगौला, आँखा, आन्द्रा जताततै। जब त्यो रक्तनलीभित्र त्यस्तो चिल्लो जम्दै जान्छ तब कुनै न कुनै दिन त बन्द हुनै पर्यो। अनि परिणाम हृदयाघात, हार्ट एट्याक, मस्तिष्काघात, स्ट्रोक, मृगौला बिग्रने, आँखा नदेख्ने इत्यादि। त्यस्तै हामी अर्को पनि नराम्रो काम गर्छौँ। यताबाट उता जानु पर्यो, मोटरसाइकल, गाडी, कार, हिँड्न मन पर्दैन या समय छैन, बाटोमा धुलो छ, हिलो छ, नहिँडेपछि कसरत हुने कुरै भएन। कसरत नभएपछि चिल्लो चिनी पनि पचेन, रगत सञ्चालन पनि अल्छी भयो, जोर्नी पनि आराम गर्न थाल्यो अनि फेरि उही रगतका नलीहरू साँगुरिने, जोर्नी जाम हुने। अर्को कुरा, अहिलेको घम्साघम्सीको जमानामा पैसा कमाउने, नाम कमाउनेको तनाव, यसका लागि धेरै विचार गर्नै पर्यो अनि मेहनत पनि। तर अस्वस्थ प्रतिस्पर्धामा आवश्यकता भन्दा बढी कमाउने धन्दामा लागेपछि धेरै विचार गर्नुपर्ने हुन्छ। त्यसका लागि गाह्रो अप्ठ्यारो कुरा पनि दिमागमा फुराउनु पर्ने। त्यसमा पनि पारिवारिक र सामाजिक दबाव आयो भने त दिमाग शान्त रहने फुर्सद नै हुँदैन। एकैछिन भगवानको नाम लिँदा दिमाग केही शान्त रहला, नत्र निन्द्रामा पनि छाड्दैन तनावले। भगवानको नाम लिँदै ध्यान गर्दा पनि स्ट्रेस भइराखेको धेरैले महसुस गरेकै छन्। साँच्चैको ध्यान गर्न अति गाह्रो छ। तनावले नै शरीरमा नकारात्मक असर पार्ने रस निकालिदिन्छ अनि सुरु हुन्छ रोगको कारण। यो सँगै धुम्रपान, मद्यपान, झैझगडा, कलह, धुवाँ धुलो आदि पनि थपियो भने त बर्बादै हुन्छ। अब आफै भनौँ, हामीले के के त्याग्नु पर्यो? सबैलाई थाहा नै भयो। बढी खानेकुरा, अल्छीपना, अनावश्यक सोचाइ, धुम्रपान, मद्यपान। गर्नु पर्यो चाहिँ के त? त्यो पनि प्रश्न छ। थोरै खाना, बढी कसरत, ध्यान, योग, स्वास्थ्य सोच र वातावरण। तब मात्र आफैले निम्त्याएका रोग केही कम गर्न सक्छौँ। अनि मात्र भगवानले पनि सुन्नुहुन्छ हाम्रो प्रार्थना। अनि भगवान पनि खुसी, आफू पनि खुसी, किनकि यसले तपाईँको माग पुरा गर्ने भगवानको काम पनि सहज तुल्याउँछ। नत्र प्रार्थनाले मात्र भगवानलाई पनि गाह्रो हुन सक्छ।